हस्, नमस्ते। आज लगभग 10-11 वर्षको चुनौतीपूर्ण राजनीतिक यात्रा पुरा गरेपछि सम्पूर्ण गोर्खा लिगको शुभचिन्तक अनि समर्थकहरूप्रति यो सन्देश लिएर म उपस्थित छु। हुन त मेरो राजनीतिक यात्राको सुरु नै यस्तो मोडबाट भएको थियो जहाँबाट मैले गुमाउनु पर्ने मेरो हातमा केही थिएन। मैले मेरो सर्वस्व गुमाएपछि राजनीतिमा बस्नै पर्ने बाध्यताहरू पैदा भयो। मेरो दिवंगत पतिको नामको आँसु आँखामा सुक्न नपाई हठात राजनीतिमा होमिन पर्यो। त्यस्ता पार्टी सदस्यहरू प्रताप खाती अनि त्रिभुवन राईहरूले मलाई खै कुनी किन हो साह्रै बिन्ती भाउ बिसाएर अध्यक्ष पदमा राखी छाडे। मैले पनि शहीद पतिको सपना साकार गर्न गोर्खा लिगलाई निरन्तरता दिने मन नबनाई भएन। राजनीतिक यात्राको उतार चढाउ त थियो नै, तर साथमा 2017को आन्दोलनपछि पार्टीमा आन्तरिक कलह सुरु भयो। पार्टीभित्र जातिको मुद्दा भन्दा धेर व्यक्तिगत स्वार्थ र पदको द्वन्द्वले जरा गाड्न थाल्यो। फलस्वरूप गोर्खाहरूको राजनीतिक धरोहर मानिने पार्टी गोर्खा लिग पनि दुई खेमामा विभाजित भयो। 2020मा कतिपय युवा भाइहरूले मेरो दिवंगत पतिको आदर्शलाई पछ्याउँदै हिँड्दै उनको शालिग स्थापना गर्ने क्रममा उनीहरूसँग भेट भयो अनि उनीहरूले पनि गोर्खा लिगमा आएर जातीय मुद्दामा कार्य गर्ने निर्णय गरे। आखिर भारतको न्यायपालिकाले न्याय दिन सक्षम नबने पनि भाइहरूले मेरो शहीद पतिलाई शालिग निर्माणको माध्यमबाट कमसेकम सामाजिक न्यायसम्म दिन सफल बने, जसमा मैले केही हदसम्म न्याय पाएको महसुस गर्न सकेँ। विगत 9-10 सालभित्र हराइसकेको मेरो शहीद पतिको राजनीतिक आदर्श र भुलिसकेको गोर्खा लिगको गरिमालाई हामीले फेरि पुनर्जीवित गर्ने सक्दो प्रयास गर्यौँ। जातीय मुद्दालाई फत्ते गर्न वैचारिक राजनीतिसँगै केन्द्र सरकारलाई दबाब दिने विभिन्न कार्यक्रमहरू पनि गर्यौँ। तर जब मुद्दा केन्द्रित कार्यक्रम अनि अघि आयो तब तब अर्को खेमाबाट रोक्ने प्रयास भयो। उनीहरू जातिको मुद्दा भन्दा अफिस र तालाको विभिन्न विवादास्पद बन्ने बयानमै सीमित रहे। अनसनको कार्यक्रममा आफ्नै पार्टीको अर्को खेमाले राजनैतिक र झुटो मुद्दाहरू हामीमाथि लगाएर अनसन रोक्ने काम गरे। हामीलाई रोक्न त्यस्तो धेरै झुटो मुद्दाहरू अर्को खेमाले लगाए। पार्टीगत मात्रै नभएर मलाई व्यक्तिगत रूपमा पनि धेरै कानुनी दाउपेच लगाएर प्रताडित गरिने क्रम जारी राखियो र अहिले पनि म धेरै झुटो मुद्दाहरूको शिकार भइ नै रहेको छु। अर्को खेमाले न त उनीहरू आफैले जातीय मुद्दामा काम गरे, न त हामीलाई नै काम गर्न दिए। यसरी नै मैले जातीय मुद्दालाई अघि लाने क्रममा अर्को खेमाको पक्षबाट अनेकौं प्रताडनाको सामना गर्नुपर्ने स्थिति सामना गर्न परिरहेको छ, जसको कारणले गर्दा नै योग्यता, क्षमता र इमान्दारिता हुँदा पनि गोर्खा लिग पार्टी दरिलो हुन सकेन। यसकारण मेरो उमेर र नयाँ युवा भाइहरूको योग्यतालाई मध्यनजरमा राखेर अब यो विवादको जरा नै अन्त गर्ने मन बनाएको छु। तर मेरो खेमा पार्टी विघटन गर्न अघि अर्को खेमाको राजनेता नेतृत्वहरूलाई अब उसो जातीय मुद्दामाथि कतिको काम गर्न सक्षम बन्छ, पार्टीको सङ्गठन र कति विस्तार गर्न सक्छ, पार्टीलाई कसैको व्यक्तिगत स्वार्थ पूर्तिको माध्यम हुनदेखि कसरी रोक्न सक्छ, पार्टीलाई केवल चुनावको समयको भोट व्यापारको केन्द्र मात्र नबनाएर कसरी भारत सरकारलाई अलग राज्य निर्माणको निम्ति दबाब दिन सक्छ भन्ने चुनौतीहरू छोडेर जान चाहन्छु। यसको साथसाथै म आज मेरो अध्यक्षतामा रहेको गोर्खा लिग पार्टीको विघटन भएको घोषणा गर्दछु। साथसाथै मसँग रहेर काम गर्ने युवा भाइहरूलाई भविष्यको राजनीतिक यात्राको निम्ति शुभकामना, शुभेच्छा दिन चाहन्छु। साथ दिनुहुने तपाईँहरू सबै शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद।
आज विशेष गरी श्रीमती भारती खेमा अखिल भारतीय गोर्खा लिगको उहाँले आफ्नो पदबाट राजीनामा भनौँ यो विघटन गरिसकेपछि भारती खेमा अखिल भारतीय गोर्खा लिग पूर्ण रूपमा विघटन भएको छ। हामी समग्र कार्यकर्ताहरूले आज सामूहिक रूपमा भनौँ गोर्खा लीग यो भारती खेमा छोडेका छौँ र हामीले आशा साँचेका छौँ अब गोर्खा लीग पार्टी खेमाविहीन एउटा सिङ्गो पार्टी रहेको छ र हामीले गोर्खा लीग पार्टीलाई बढाउनुको लागि युवा जमातहरूको तर्फबाट अनेक प्रयासहरू गऱ्यौँ। अनि यस प्रयासलाई हाम्रै गोर्खा लीग पार्टीका अन्य खेमाका हाम्रा नेतृत्वगणहरूले हाम्रो कहिले पनि प्रशंसा गरेनन्। उनीहरूले हामीलाई केवल होच्याउने काम, कानुनी दाउपेचमा लाउने काम, त्यस्ता थुप्रै थुप्रै कामहरू गरेर हामीलाई बाधा विघ्नहरू सिर्जना गरेको कारण नै हामी पार्टीको हित चिताउँदै भविष्यमा गएर अखिल भारतीय गोर्खा लीग एउटा सशक्त दरिलो राजनीतिक पार्टीको रूपमा पहाडमा खडा हुन सकोस् भन्ने कामना गर्दै आज भारती खेमाबाट सम्पूर्ण रूपले हामीले बिदा लिएका छौँ। अनि हामी यो पनि चाहन्छौँ कि उहाँहरूले जातीय मुद्दा र राष्ट्रिय चिनारीको विषयमा आफ्नो कार्यक्रमहरूलाई अगाडि बढाएर निश्चय नै जनतालाई समक्षमा उहाँहरूले आफ्नो विश्वास जित्न सकोस् भन्ने हामी यो पनि चाहन्छौँ। तर हामी यो के भन्न चाहन्छौँ भने आज अखिल भारतीय गोर्खा लीगबाट हामीले यसरी विघटन भई सम्पूर्ण कमिटी विघटन भइसके पनि हामी जनताको सेवक भएर निश्चय नै काम गर्नेछौँ। समग्र जनतामा हामी हाम्रो मूल मुद्दा विषय लिएर जहिले पनि हामी अघि आएका हुन्छौँ भन्ने विषयलाई हामी आजको जमघट अनुसार हामी यो जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
आज पार्टी विघटन भएको दिन अनि हाम्रो अध्यक्ष भारती तामांग ज्यूले आज पार्टी विघटन गर्नुभयो अनि यसै विषयमा हामीले पनि दुई चार शब्द राख्ने उहाँले आग्रह गर्नु भइसकेपछि हामीले दुई चार शब्द नराखी भएन। विशेष हामीले दिनुपर्ने सन्देश त दिइसकेको छौँ हाम्रो राजीनामा पश्चात र अब विशेष पार्टीको विषयमा भन्नुपर्दा चाहिँ यही भन्न चाहन्छु, हामीले गोर्खा लीग जोइन गर्दाखेरि लगभग 2 खेमा 3 खेमा थियो, हामीले एक बनाएर छोडेर जाँदैछौँ। अनि पुरापुरी गोर्खा लीगको भविष्य, गोर्खा लीगको क्षमता, गोर्खा लीगको सङ्गठन सबै चिजको जिम्मेवारी चाहिँ अब हामी एउटै खेमालाई, प्रताप खेमालाई दिएर जाँदैछौँ। अब जनताले हेर्नु छ प्रताप खेमामा कति क्षमता छ, प्रताप खेमामा चाटुकारिता छ कि छैन, प्रताप खेमाले जनहितमा कति काम गर्न सक्छ, प्रताप खेमामा कति मुद्दालाई अगाडि बढाउने इच्छा शक्ति छ, त्यो सबै चिजलाई साबित गर्नको निम्ति एउटा चुनौती नै छोडेर हामी जाँदैछौँ। अनि हाम्रो उपलब्धि भनेको पार्टीको लागि पार्टीलाई एक बनाएर जाँदैछौँ। हामीले एउटा अन्तर्वार्तामा भनेको थियौँ कि बिलेर मिल्छ, कि त बिलेर एक हुन्छ कि मिलेर एक हुन्छ। हामी बिलेर एक बनाएर जाँदैछौँ र पुरापुरी पार्टीको जिम्मेवारी अब उहाँहरूको काँधमा हामी छोडेर जाँदैछौँ।
केही दिन अघि हामीले पार्टीबाट राजीनामा गरे तापनि यो सरसल्लाहमै भइरहेको थियो अनि आज पार्टीको हाम्रो जुन खेमा थियो त्यसलाई पूर्ण रूपले विघटन गरेर अब गोर्खा लीग पार्टी एक हुने समय आएको छ। अनि विशेष गरी के भन्न चाहन्छु भने हामी राजनीतिक यात्रामा हुँदाखेरि जहिले पनि पार्टीभन्दा ठुलो हामीले जाति सोच्यौँ र अब पनि हाम्रो जुन राजनीतिक यात्रा छ त्यो जातिको निम्ति निरन्तर रहनेछ। हिजोसम्म पार्टीमै रहेर जुन काम गर्दैथ्यौँ, जुन नीति सिद्धान्त र आदर्शलाई हामीले पछ्याइरहेका थियौँ, त्यही नीति, त्यही सिद्धान्त, त्यही आदर्श र त्यही कार्यशैली हामीमाझ निरन्तर रहनेछ। अनि साथसाथै यो हाम्रो जुन राजनीतिक यात्रा थियो त्यसमा हामीलाई सदैव मार्गदर्शन गर्नुहुने र धेरै तरिकाले जुन हामी सायद तपाईँ समक्ष बयान गर्न सक्दिनँ र हामीलाई जातिको यस उन्मुक्तिको जुन कार्य छ, जुन राजनीतिक हाम्रो यात्रा छ त्यसमा साथ दिनुहुने गुरुआमालाई हामी सौहार्दपूर्ण एउटा वातावरणमा हाम्रो यस कमिटीलाई विघटन गर्नुपर्ने जुन कार्यक्रम हामीले सोचेका थियौँ त्यसको निम्ति आज भेला भएका थियौँ र हामी सदैव सदैव गुरुआमाप्रति आभारी रहनेछौँ। अनि जातिगत मुद्दामा तपाईँ र हामी फेरि एक ठाउँ एक मञ्चमा आउनेछौँ। अन्य अन्य प्लेटफर्म हुन सक्नेछ तर हामी फेरि एक मञ्चमा आउनेछौँ। अनि भर्खरै मात्र विक्रमजीले भनेअनुसार अब यो गोर्खा लीग पार्टीको उत्तरदायित्व अहिले जुन वर्तमान खेमाले उहाँले चलाइरहनु भएको छ, अब उहाँलाई नै पूर्ण रूपले यसको पदभार सुम्पेर हामी जातिको मुद्दामा अघि बढ्नेछौँ।